फ्रेन्ड्स, तपाईँहरूको फेभरेट स्मार्टफोन ब्रान्ड नोकियाले चाहिँ फेरि एउटा नयाँ फोन, गेमिङ फोन चाहिँ नेपालमा लन्च गरिदिइसकेको छ। हजुर, नोकिया G20 चाहिँ नेपालमा लन्च भइसक्यो। नोकियाको तर्फबाट एउटा नयाँ गेमिङ फोन, एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ, एकदमै दामी प्राइसमा आएको छ। भन्न पाएको भएदेखि चाहिँ अझै मजा आउँथ्यो होला। यही फोनको बारेमा चाहिँ आज हामी यो भिडियोमा कुरा गर्न जाँदैछौँ। त्यो चाहिँ स्टार्टिङमा किन यस्तो भने, त्यो चाहिँ तपाईँले भिडियोलाई फुल हेरिसके पछाडि थाहा पाउनुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिहाल्नु होला, किनभने यहाँ चाहिँ यस्तो इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ आउने गर्दछ। अनि भिडियो हेर्दा हेर्दै मन पऱ्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै भिडियोलाई सुरु गर्न चाहन्छु। अनि यहाँ सबैभन्दा पहिला चाहिँ म नोकिया G20को डिस्प्लेबाट चाहिँ म जान चाहन्छु। 6.5 इन्चको चाहिँ तपाईँले यसमा HD प्लसको 720pको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यो चाहिँ 60 हर्जको दिएको छ। अब यहाँनिर चाहिँ म के भन्न चाहन्छु भने इभन सामसुङले पनि यो प्राइसमा चाहिँ तपाईँलाई, यो प्राइस भन्नाले चाहिँ कति प्राइस भन्ठान्नु भयो होला, 20,000मा चाहिँ यो फोन लन्च भएको छ। अनि यदि यो प्राइसमा सामसुङले पनि लन्च गरिरहेको छ भनेदेखि 720pको साथमा चाहिँ तपाईँलाई 90 हर्जको चाहिँ डिस्प्ले दिने कोसिस गरेको छ, तर नोकियाले त्यस्तो केही पनि गरेको छैन। इनफ्याक्ट यो त नोकियाको तर्फबाट गेमिङ फोन रहेको छ। अब यहाँ कहाँ गेमिङ फोनमा तपाईँलाई हाई रिफ्रेस रेट दिने होइन नि त, बुढापाकाले चलाउने फोनमा पो हो त हाई रिफ्रेस रेट दिने होइन। गेमर्सहरूलाई हाई रिफ्रेस रेट दियो भने त घोटी घोटी स्लो बनाइदिइहाल्छन् नि। त्यही सोचेर चाहिँ नोकियाले यहाँ तपाईँलाई केही पनि दिएको छैन। HD प्लसको सिम्पल तपाईँले डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ यसमा। यो फोन चाहिँ कन्ज्युमरहरूलाई एकदमै ध्यानमा राखेर बनाएको भएर चाहिँ प्राइसिङदेखि लिएर स्पेक्सदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै ध्यान राखेर बनाएको छ। जस्तै 720p display दिनुमा पनि रिजन छ। जस्तै तपाईँलाई चाहिँ फुल एचडीको डिस्प्ले, 1080pको डिस्प्ले दिन थाल्यो भनेदेखि चाहिँ अब अलिकति क्लियर देखिन्छ होइन, अलिकति ब्राइटनेस पनि बढिदिन्छ। अनि त्यो भइसके पछाडि त आँखा खान्छ नि त। त्यही भएर चाहिँ नोकियाले एकदमै ध्यान दिएको छ, 720p display दियो भनेदेखि चाहिँ एकदमै मजा आउँछ भनेर। त्यसै गरी यो गेमिङ फोनको चाहिँ प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा हिलियो G35, wow, 20,000मा चाहिँ तपाईँले यसमा हिलियो G35को प्रोसेसर पाउन सक्नुहुन्छ। अब यो प्राइसमा चाहिँ तपाईँलाई साओमी, माइक्रोम्याक्स इभन तपाईँलाई चाहिँ हिलियो G85को चाहिँ प्रोसेसर दिइरहेको छ भने त्यो त कहाँ त्यो गेमिङ प्रोसेसरै होइन नि, यो पो हिलियो G35 चाहिँ एकदमै गेमिङ प्रोसेसर तपाईँलाई दिएको छ। यो प्रोसेसरको बारेमा कुरा गर्ने हो भने तपाईँले यसमा अक्टा कोरको प्रोसेसर पाउनु भएको छ। अनि यसमा तपाईँले कर्टेक्स A53को कोर मात्र पाउन सक्नुहुन्छ। अब यो कुन चाहिँ प्रोसेसर हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ पोको C3मा युज भएको अथवा रेडमी 9Cमा युज भएको सेम प्रोसेसर भन्दा हुन्छ, जुन चाहिँ तपाईँले 14-15 हजारमा चाहिँ मजाले पाउन सक्नुहुन्छ। इभन 13 हजारसम्म पनि यो प्रोसेसरलाई तपाईँले पाइराख्नु भएको छ। तर नोकियाले चाहिँ गेमिङ फोन भनेर चाहिँ एकदमै 20 हजारमा ल्याइदिएको छ। के गरेको हो यो नोकियाले? यो फोनलाई चाहिँ मैले किन अघिदेखि गेमिङ फोन भनिरहेको छु भनेदेखि अब अगाडि जी राखिदिइसके पछाडि त सायद गेमिङै होला भन्ठानेर भनेको मैले। स्पेक्सहरू हेर्दाखेरि चाहिँ अब जी चाहिँ जिइडिए जस्तो देखिन्छ होइन, त्यस्तै खालको गेमिङ फोन चाहिँ तपाईँले यो पाउनु भएको छ। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले ब्याट्री चाहिँ राम्रो पाउनु भएको छ। 5050 मिली एम्परको तपाईँले यसमा ब्याट्री पाउन सक्नुहुन्छ। तर फेरि यहाँ पनि चार्जिङ 10 वाटको मात्र तपाईँलाई दिएको छ। 15, 18, 20 वाटसम्म आउन थालिसक्यो। मोटो G9 प्लेमा तपाईँले 20 वाटको चार्जर पाउन सक्नुहुन्छ यही प्राइस सेगमेन्टमा। नोकियाले त्यसमा पनि कन्जुसाइ गरेको छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चित्त बुझेको भनेको चाहिँ क्यामेरा मात्र यसको। 48 मेगापिक्सलको तपाईँले प्राइमेरी सेन्सर पाउन सक्नुहुन्छ। 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ। अनि म्याक्रो डेप्थ त्यही छ तपाईँलाई सेटअप। त्यसै गरी अगाडिपट्टि चाहिँ तपाईँले 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। एकदमै डिसेन्ट फोन छ, एकदमै डिसेन्ट फोन छ। फोन नराम्रो भन्न खोजेको होइन। एन्ड्रोइड 11 तपाईँले आउट अफ the box पाउन सक्नुहुन्छ। 4 जिबीको ऱ्याम, 64 जिबीको इन्टरनल स्टोरेज भएको भेरिएन्ट तपाईँले पाउन सक्नुहुन्छ। अनि यो प्राइस चाहिँ तपाईँले 20,000 राखेको छ, 19,999 चाहिँ प्राइस राखेको छ नोकियाले। यो चाहिँ हो चित्त नबुझ्दो कुरा भनेको। यदि यही फोन चाहिँ हामीले 14-15 हजारसम्म पाएको भएदेखि चाहिँ हामीले एउटा राम्रै अप्सन भन्न सक्थ्यौँ। तर 20 हजारमा चाहिँ नोकियाले केही पनि हेरेको छैन, एकदमै भेडा आएको जस्तै आएको छ सिधा हेरेर। अब यही प्राइसमा तपाईँले अरू फोनहरू हेर्नुभयो भने माइक्रोम्याक्स नोट 1 भयो, रेडमी 9 पावर भयो, पोको M2 भयो, अनि त्यसै गरी तपाईँले इभन रेडमी नोट 9 पनि पाउन सक्नुहुन्छ यो प्राइसमा, जुन चाहिँ योभन्दा फार फार बेटर फोनहरू तपाईँले अलरेडी पाइराख्नु भएको छ। पन्च होलको साथमा आउन थालिसक्यो 20 हजारमा होइन। नोकियाले केही पनि हेरेको छैन, G20 चाहिँ तपाईँलाई ल्याइदिएको छ। यदि तपाईँ चाहिँ यो फोन लिने सोचिराख्नु भएको छ भनेदेखि, मैले भनेको मान्नुहुन्छ भनेदेखि, तपाईँलाई चाहिँ स्टक एन्ड्रोइडै चाहिन्छ भनेदेखि पनि तपाईँले चाहिँ थुप्रै अप्सनहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तै मोटो G9 play तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी माइक्रोम्याक्स नोट 1मा पनि तपाईँले चाहिँ क्लोज टु स्टक पाउन सक्नुहुन्छ। त्यो भएको कारणले चाहिँ नोकिया G20मा जानुपर्छ जस्तो मलाई लाग्दैन। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा, कस्तो लाग्यो प्राइस, त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।